नमस्कार। कार्यक्रम कटहरीको सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। मोरङको कटहरी गाउँपालिकाको प्रस्तुति कटहरीको सेरोफेरो कार्यक्रम प्रत्येक महिनाको दोस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको कटहरी गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। कटहरी गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन कटहरीको सेरोफेरो कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कटहरी गाउँपालिकासँग जनताको अपेक्षा र गुनासो सम्बन्धमा गाउँपालिका अध्यक्ष देवराज चौधरीको जवाब, सधैँ जस्तै जनताको अपेक्षा तथा गुनासो सम्बन्धी सेगमेन्ट र अन्त्यमा हुलाकी राजमार्ग निर्माण सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। हामीले कटहरीको सेरोफेरो कार्यक्रममा जनताको अपेक्षा र गुनासो सेगमेन्ट राख्दै आइरहेका छौँ। कटहरी गाउँपालिकाले गर्नुपर्ने कार्यहरू के के हुन्, अध्यक्ष सहित जनप्रतिनिधिसँग के अपेक्षा गर्नुभएको छ भनेर स्थानीयलाई सोध्दै आएका छौँ। विगतका कार्यक्रमहरूमा जनताले गरेका गुनासो र प्रश्नहरूलाई आज हामीले कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीलाई जस्ताको त्यस्तै सोधेका छौँ। अबको प्रस्तुतिमा जनताको प्रश्न, अध्यक्ष देवराज चौधरीको जवाफ।
कटहरीको सेरोफेरो कार्यक्रममा यहाँलाई स्वागत।
हस्, धन्यवाद।
यो कटहरीको सेरोफेरो कार्यक्रममा चाहिँ एउटा जनताको गुनासो भनेर एउटा ऊ राख्छौँ होइन, त्यसमा चाहिँ तपाईँको जनता, यहाँका पालिकाका जनताहरूले चाहिँ के के गरे, समस्याहरू के के छन् भनेर हामी सोध्ने गर्छौँ। त्यो चाहिँ आज हामी तपाईँलाई सोध्छौँ र त्यसको तपाईँले जवाब दिनुपर्नेछ।
हुन्छ, हस्, धन्यवाद।
यो जस्तै धेरै पनि धेरै बाटोहरू चाहिँ अझै नबनेको, यो चाहिँ किन बनाउन नसक्नु भएको? तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, अब करिब करिब 3 वर्ष नाघिसकेका छ, अब त्यो कहिलेसम्म बनाइसक्नुहुन्छ?
होइन, धेरै बाटो भन्दा पनि नि तपाईँले हाम्रो यो अस्ति पनि मैले तपाईँलाई डाटा दिएको थिएँ के, जस्तै कालो पत्रे कति भयो, पिच कति भयो, पिच चाहिँ कालो पत्रे अनि ग्राभेल अनि रिटेनिङ वाल लगायतका बाटोहरू चाहिँ, किनभने यो कटहरी गाउँपालिका अलि गरिबीको रेखामुनि भन्नाले 1 2 3 4 वार्ड त खासै पहिला कटहरी गाविस भएको कारण नमुना गाविसको अवस्थामा पनि थियो र त्यो कारण राम्रै पनि थियो। तर 5 6 7 चाहिँ अलिकति ग्रामीण भेग र थला र भौडा मिलेर बनेको अलिकति दुर्गम गरिबी भएको र अनि दलितहरू भएको ठाउँमा भएको कारणले अनि बाटोघाटो भन्दा पनि नि अब यो कटहरी गाउँपालिकाले छुट्याएको बजेटबाट चाहिँ अहिलेसम्म तपाईँहरूले ठ्याक्कै डाटा हेर्नुभयो भने 80-85% प्रत्येक साल कटेको छ हाम्रो बजेटमा। अब बाटो कहाँ बनेको छैन भन्ने कुरा आउँछ भन्दाखेरि जुन चाहिँ प्रदेश सरकार ठुलो योजना आयोजना त सङ्घीय सरकारले गर्ने गरेका छ, मझौला आयोजना चाहिँ प्रदेश सरकारले, सानो सानो आयोजनाहरू गाउँपालिकाले, त गाउँपालिकाले छुट्याएको बजेट र अहिलेसम्म आएको योजना तल 7 चरणबाट आएर पास भएको परिषदमा पास भएकोमा चाहिँ लगभग 85% चाहिँ काम भइरहेको, कुनै कुनै ठाउँ विवाद भएर 15% चाहिँ नभएको अवस्था चाहिँ छ। अब रह्यो कुरा धेरै बाटो किन बनेन भन्दाखेरि कान्छाराम कन्स्ट्रक्सनले ठेक्का लिएको कटहरी 1 को हाम्रो त्यो कृषि बजारदेखि लिएर वडा नम्बर 7 रोडियासम्मको एरिया, त्यो एरियामा योभन्दा अगाडि धेरै दबाब दिएपछि 7 नम्बर वडातिर र 6 नम्बर वडातिर त केही भागमा चाहिँ काम भएको देखियो, तर 5मा चाहिँ भएन, 5मा चाहिँ अहिले भएको छैन र अहिले पनि हामी दबाब दिइरहेका छौँ। र त्यस्तो बाटोहरू अब अर्काको ठेक्का प्रदेश सरकारले लगाएको ठेक्कामा हामीले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि त्यस्तो बाटोहरू चाहिँ केही देखियो। र अर्को कुरा सङ्घीय सरकारले लगाएको आयोजनाहरू जस्तै हुलाकी राजमार्ग विशेष गरेर यो चाहिँ यसमा चाहिँ एकदम फोकस बढी गर्छ क्या। अब हुलाकी राजमार्ग आयोजनासँग कन्स्ट्रक्सनको उहाँको मेन मान्छेसँग मेरो कुरा भयो, आज उहाँले के भन्नुभएको छ, म गर्छु गर्छु जहिले भन्ने, तर हामीसँग डाइरेक्ट कोर्डिनेसन भन्दा पनि मन्त्रालयसँग विभागहरूसँग हुलाकी निर्देशनासँग उहाँहरूको कोर्डिनेसन हुने, तर हुलाकी निर्देशनासँग र अन्यसँग मैले कुरा बुझ्दाखेरि अघि उसले आएर के भन्यो भने मलाई फोन गरेर अस्तिदेखि गर्छु गर्छु भनेर अलिकति गिटी अलिकति बालुवा झारेको देखेँ, अनि यसरी हुन्छ काम भन्दाखेरि होइन म काम गर्न आएको, मैले पेटीमा दिएको जो मान्छे थियो त्यो अभिषेक गिरी उसलाई उहाँले चाहिँ अहिले काम गर्न दिएन भन्ने कुरा मलाई गर्नुभयो कि उहाँले। मैले भने यस्तो बहानाको कुरा चाहिँ नगर्नु, अब तपाईँहरूले काम गर्न दियो दिएन भन्दाखेरि तपाईँहरूको लिनु दिनु धेरैको हुन्छ त्यस्तो, त्यो एउटा च्याप्टर हो।
तर यथार्थमा काम गर्न आउने हो भने तपाईँ हामीसँग सम्पर्कमा आउनु पर्थ्यो नि त, गाउँपालिकासँग, हुलाकी निर्देशनालयसँग अनि न छलफल हुन्थ्यो कि वास्तवमा हो कि होइन, जिल्ला प्रशासन कार्यालयसँग। त्यो चाहिँ गरेन। त्यस्तो बाटोहरू मात्रै भएको छैन, नभई म्याक्सिमम् बाटोहरू चाहिँ भएको अवस्थाहरू, तर सबै बाटो गर्न सकिँदैन एकताले, किनभने यो 5 वर्षको उसमा म आइकन अहिले 3 वर्ष क्रस भएको छ र त्यसमा जुन मैले पूर्वाधारकै भने नि अरूमा त 30% 40% काम भएको छ, हाम्रो त 85 भन्दा बढी भइरहेछ। त्यसमा सबभन्दा बढी बाटोहरूकै काम भएको छ के, रोड बाटोकै काम भएको छ, कालो पत्रे भएको छ, त्यो सङ्घीय सरकारको प्रदेश सरकारको हामीले लगाएको ठेका कुनै पनि फ्रिज भएर गएको छैन, कुनै पनि खेर भएको छैन, त्यस कारणले काम चाहिँ भएको छ। तर सबै चाहे अनुसार घर घरभित्र, त्यही भएर यसपालि चाहिँ हामीले जुन जुन गाउँ गाउँमा बस्तीहरूमा पहिला पुरानो जुन बस्ती बसेको छ त्यहाँ चाहिँ अब कस्तो भने अब बाटो हाम्रो मापदण्डभन्दा पुग्दैन, त्यस्तो बाटोहरू भएको कारणले त्यहाँ ढलाईको बाटो राख्ने भनेर हामीले 3.5 लाख रुपियाँ करोड छुट्याएको थियो, 3.5 करोड, 3.5 करोड चाहिँ वडाबाट आओस् भने 7 करोडको गरे हो, तर जम्मा जम्मी दुइटैतिर गर्दाखेरि 3 करोड 80 लाखको मात्रै भयो। त्यो बाटोको चाहिँ अहिले कामहरू चाहिँ सुरु गर्नलाई ठेक्का प्रक्रियामा पनि गइसक्यो, कति उपभोक्ता मार्फत सम्झौता भइरहेछ, त्यसरी पनि भइरहेछ र बाटोको कामहरू चाहिँ हुन्छ।
अघि तपाईँले हुलाकी सडकको जुन कुरा गर्नुभयो नि, त्यो अहिले मेन यहाँ त्यो यो तपाईँको गुनासोमा पनि हुलाकी सडकमा बस्नेलाई चाहिँ साह्रै दुःख भइरहेछ होइन, पहल गरिदिनु पऱ्यो भनिरहेछन्। अनि यो जुन अहिले अब तपाईँले अहिले नयाँ सरकार आइसकेपछि चाहिँ उनीहरूले धेरै ठाउँमा ठेक्का तोडिने चाहिँ सुरु पनि गरिसकेका छन्। अब यो बाटो 5 वर्षभन्दा बढी भइसक्यो।
5 वर्ष होइन त्योभन्दा बढी भयो, लगभग 76 सालमै भएको हो।
अनि भनेपछि अब यत्रो वर्ष हुँदाखेरि अब यो तोड्नुपर्छ कि पर्दैन? अब तोडेर अर्को चाहिँ गर्दाखेरि हुन्छ कि हुँदैन?
अब यो विषयमा मैले आजभन्दा 1 वर्ष अगाडि तपाईँ पनि हुनुहुन्थ्यो मलाई लाग्छ के, कृषि एक्सपो हुँदाखेरि कटहरी एकमा त्यतिखेर पनि प्रदेशको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, माथिल्लो लेभलका मान्य सांसदहरू हुनुहुन्थ्यो, सबैको अगाडि मैले भनेको छु कि यदि प्रदेश सङ्घीय सरकारले बनाउन सक्ने अवस्था छैन, हैसियत छैन, यदि गर्दैन भने कानुनी प्रक्रिया मिलाएर तोडिदिँदा चाहिँ हामीलाई प्रब्लम भएन। यदि ठेक्का तोड्यो भने कमसेकम गाउँपालिकाले सहज कसरी जनतालाई चाहिँ मतलब सहज हुन्छ, धुवा धुलोबाट अलिकति बञ्च मतलब नहोस् त्यो अप्ठ्यारो, यो खाल्डाखुल्डी पुर्ने काम चाहिँ गाउँपालिकाले गर्छ र सकभर हाम्रो अहिले 60 करोड मोटामोटीको बजेट छ भने 25-30 करोड चाहिँ हामीले आफ्नै त्यो पैसा राखेर भए पनि त्यो काम गर्छु भनेर बारम्बार भनेको। यदि सङ्घीय सरकारले गर्न सक्दैन भने ठेक्का तोडिदिएपछि त चित्त त बुझ्छ नि कमसेकम कि ठेक्का तोडियो, अब पालिकाले चाहे पनि हुन्छ र पालिकाले जे गर्न सक्छ त्यही गर्छ, प्रदेशसँग अरूसँग जसरी भए पनि हामी गरौँला भन्ने कुरामा हामी थियौँ। तर अहिले मैले आज बुझ्दाखेरि अहिले उहाँले चाहिँ के भन्नुभयो भने म आएको थिएँ, काम गर्न दिएन, त्यस कारणले सुभाष श्रेष्ठलाई ल्याएर हामीसँग छलफल गराउनु अनि मात्रै काम गर्न दिन्छु भन्ने कुरा। मैले काम गर्ने तपाईँ वातावरणको कुरा प्रब्लम भएन, काम गर्ने मनसाय हो भने तपाईँहरू आउनुहोस्, होइन कामै नगर्ने हो भने बेकारमा यस्तो लिङ्गरिङवाला काम चाहिँ नगर्नुहोस् भनेर।
जस्तै एउटा चाहिँ गुनासो के आयो भने सुकुम्बासीले घर बनाइदिने योजना छ कि छैन भनेर भनेका छन्। यो अहिले सुकुम्बासीहरू चाहिँ बिचरा ठुलो परिवार अनि त्यहाँपछि तपाईँको सडकमै बस्नुपर्ने अवस्था छ।
अब म आउनुभन्दा अगाडि सुकुम्बासीहरूको लागि केही घर बनाउने पैसाहरू आएको थियो र घर बनाएको अवस्था चाहिँ देखिन्छ। म आफै अनुगमनमा गएको थिएँ। 2079 साल जेठमा म निर्वाचित भएर आइसकेपछि 9 गते मैले शपथ ग्रहण गरेपछि त्यसपछि असारसम्मको योजना थियो नि, असारसम्मको उसमा अनुगमन गर्न जाँदाखेरि कटहरी 7, कटहरी 6 धेरैतिर त्यस्तो घरहरू थियो। र त्यो अहिले पनि कस्तो छ भने सुकुम्बासीको कुरा गर्नुहुन्छ भने त्यहाँबाट पैसा आएको छ, यसपालि पनि पैसा आएको छ भुक्तानी दिनलाई, तर के गरेको छ भने उहाँहरूले भुक्तानी दिने भन्दाखेरि नयाँ छाना लाउनु पर्नेमा पुरानै छाना लगाएको र जुन हिसाबले उहाँहरूले बनाएको हुनुपर्ने त्यो अनुसारले बनाएको छैन। त्यस कारणले त्यो पैसा बजेट फ्रिज भएर जाने अवस्था छ। बारम्बार हामीले कोसिस गरेको, पहल गरेको, तपाईँहरूको नाउँमा आएको पैसा तपाईँहरू लानुहोस् तर काम चाहिँ कम्प्लिट गर्नु भन्दाखेरि त्यो पनि गर्न सकेको अवस्था छैन। एउटा कुरा त्यो। र योभन्दा अगाडि केही सुकुम्बासीले कटहरी गाउँपालिका वडा नम्बर 5 मा वडाले आफै पनि बजेट छुट्याएको थियो, तर कस्तो गुनासो आयो भने खालि आफ्नो आफ्नो मान्छेलाई मात्रै दियो भन्ने कुरा आएको कारणले त्यस्तो गुनासोहरू आयो। अहिले पनि मलाई सहरा नेपालबाट अस्ति पनि एग्रिमेन्ट गर्न आएको थियो कि कमसेकम 200-400 500 घर चाहिँ बनाऊ भनेर साझेदारीमा, तर कस्तो भयो भने टाटी के बाँसको टाटीको बनाइदिने अनि त्यो त्यस्तो काम चाहिँ हुँदैन भनेर मैले चाहिँ इग्नोर गरे हो। किनभने त्यस्तो विवादितवाला खालि पैसा खायो भन्ने मात्रै आउँछ के, काम गर्दाखेरि अलि स्वर राम्रो गरौँ भन्ने कुरा हो के। त्यस कारणले सुकुम्बासीहरूको लागि जस्तै यो जहिले पनि सुकुम्बासी आयोगहरू खुल्ने अनि पूर्जा बाँड्न खोज्ने अनि सबै कुरा प्रक्रिया मिलाउने अनि सबै खारिज भएर जाने, त्यस्तोहरू अवस्थाहरू आएको कारणले गर्दाखेरि विधि विधानमा नचलेको कारणले त्यो समस्याहरू चाहिँ आएको छ।
जस्तै एउटा गुनासो चाहिँ धेरै बाटोहरू चाहिँ बिग्रेको छ, त्यो बाटोमा चाहिँ फेरि पानी पनि जम्ने खाल्डाखुल्डी भएर त्यसलाई पुर्ने के छ तपाईँहरूको त्यस्तो योजना छ?
त्यो अहिले भर्खरै तपाईँ हेर्नुभयो होला, अहिले कटहरीको हुलाकी मार्गदेखि उत्तर जाने जुन अहिले 19 नम्बर वार्ड नहरको त्यो बाटो एकदमै खाल्डाखुल्डी थियो। भर्खरै हामीले 7 लाख समथिङ बजेट छुट्याएर त्यो लगभग मलाई लाग्छ 3 किलोमिटर जस्तै 2.5-3 किलोमिटर जति होला त्यो 19 नम्बरको सिमानासम्म अलिकति छुट्या छ। उता गर्दाखेरि अलिकति त्रुटि भयो, यो यहाँबाट खोरियासम्म चाहिँ भयो यो हुलाकी मार्गदेखि, तर उता केही मतलब 200-250 मिटर छुटेको छ। र हिजो भर्खरै मैले मिटिङ राखेर छलफल गरेर त्यो भोलि कार्यपालिका बैठक छ त्यो निर्णय गरेर त्यो पनि सकौँ भनेको छु। र जस्तै यो बोरिङ चोकदेखि उतापट्टिको नहरहरू, त्यस्तै यो 6 नम्बरतिरको सबैतिर त्यस्तो खाल्डा खुल्डी यो समस्या भएको अहिले वडाबाट वडा आएको सिफारिस र टोल बस्तीहरूबाट आएको मागहरूको आधारमा मतलब जे होस् 100 त म भन्दिनँ, तर 99% जहाँ उपयुक्त छ, काम गर्नुपर्ने अवस्था छ, प्राविधिक इस्टिमेट गरेर प्राविधिक मूल्याङ्कन गरेर मैले आफैले गरेर अनुगमन गरेर त्यो कामहरू गरेको छ। त्यस कारणले केही ठाउँमा बाँकी होला, तर अहिले चाहिँ तपाईँहरूलाई यो तपाईँहरूलाई चाहिँ सुनायो यस्तो माग त मलाई लाग्छ धेरै अगाडि सुनाएको होला, अहिले चाहिँ म्याक्सिमम् भइसकेको छ र अहिले त्यस्तो गुनासो आएको छ। जति ठाउँमा आएको थियो त्यो सबै ठाउँमा चाहिँ हामीले गरेका छौँ क्या खाल्डाखुल्डीहरू।
अनि एउटा जनताको गुनासो चाहिँ कस्तो छ भने वार्ड नम्बर 1 देखि 7 सम्म चाहिँ एउटा एउटा बोरिङ चाहिँ सिँचाइको लागि चाहिँ बनाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न?
सिँचाइको लागि एउटा एउटा बोरिङ होइन, योभन्दा अगाडि लगभग 30 लाख, यो अगाडि साल होइन त्योभन्दा अगाडि साल म आइकन पहिलो साल चाहिँ लगभग केही थियो, त्यो हामीले सक्यो। त्यसपछि 30 लाखको प्रदेश सरकारबाट हामीले ल्याएका थियौँ। त्यसको खोल्दाखेरि टेन्डर प्रक्रियामा जाँदाखेरि जम्मा जम्मी त्यो जसले टेन्डर लियो अन्तिम असार मसानसम्म त्यसले 6 लाख समथिङको काम मात्रै गर्न सक्यो। पछि उसले म्याद थप मागेर केही म्याद थप गर्दा पनि 10 लाख कटाउन सकेन र बाँकी 20 लाख कटहरी गाउँपालिकाले आफ्नो पैसा तिरेर चाहिँ त्यतिखेर गराएको परार साल। र यो गत साल भर्खरै हामीले लगभग 1 करोड 25 लाख जति बजेट विनियोजन गरेका थियौँ। 50 लाख प्रदेश सरकारको, 50 लाख हाम्रो र 25 लाख चाहिँ उपभोक्ता समितिको, जम्मा जम्मी 1.25 करोडको थियो। त्यसमा 87वटा बोरिङ लगभग, अब त्यसमा ठ्याक्कै अब कति पैसाको गयो अहिले म ठ्याक्कै क्यालकुलेट त अहिले मसँग छैन, तर 87वटा बोरिङ 100वटा जतिको माग थियो, त्यसमा 87वटा, अब किनभने माग गर्ने बित्तिकै त्यो सफल हुन पनि सक्छ नहुन सक्छ, तर 87वटा सफल भएर उपभोक्ता समिति मार्फत बनाएर, किनभने पहिला के थियो भने त्यो मोटर जुन हामीले जडान गर्थ्यौँ इलेक्ट्रिक मोटर, त्यो चाहिँ प्राय मतलब एकदम कमर्सल भएको कारणले गर्दाखेरि यसपालि लुबी र क्रम्पटन र किर्लोस्कर भन्दा अरू किन्न नपाइने भनेर हामीले उसमै राख्यौँ र उपभोक्ता समिति बनाएर उपभोक्ता समिति आफै जो किसान बोरिङ गर्यो उसले आफै संलग्न भएर गरेको कारणले 87वटा बोरिङ चाहिँ सफल भएको छ र यसपालि पनि 20 लाख रुपियाँ बोरिङको लागि बजेट छ। तर मैले तपाईँलाई लाग्छ कस्तो भने तपाईँले यो जुन 7वटा वार्डमा 7वटा भनेको 7वटा बोरिङ होइन, त्यो डिप बोरिङ भनेको जस्तो लाग्छ। डिप बोरिङ चाहिँ कटहरी 1मा म पहिला आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुँदाखेरि जिल्ला विकासमा त्यतिखेर 13 लाख रुपियाँ लागत अलिकति पैसा थियो र 13 लाखको बोरिङ गरेका थियौँ र मतलब म निर्वाचित हुनुभन्दा अलिक अगाडि जस्तो लाग्छ, एक वर्ष अगाडि मात्रै सञ्चालनमा त्यो आयो। अहिले सञ्चालनमा आएर त्यो मलाई लाग्छ अहिले ठ्याक्कै 77मा सञ्चालन गरे हो हामीले 77 सालमा। त्यो र त्यो एरियाभरिको उसमा जस्तै धान ब्लक, तोरी पोकेट लगायत मकै पोकेट लगायत धेरै कार्यक्रम भएर अहिले पनि त्यो बोरिङ निरन्तर 24 आवर चालु हुन्छ। र त्यो किनभने यो कटहरी खानेपानी आयोजनाको अहिले त्यो जति पनि पानी अब मतलब पूर्ति गर्नुपर्ने त्यो नसकेको, पानी आपूर्ति गर्न नसकेको 1700 धारा पुगिसकेको कारणले गर्दाखेरि त्यो बोरिङको पानी टेस्ट गर्दाखेरि खाने योग्य भएको कारणले गर्दाखेरि हामीले भेरिफाई गरेर खानेपानीसँग कोर्डिनेसन गरेर त्यो खानेपानी प्लस सिँचाइमा दुइटैमा प्रयोग भएको छ। त एउटा त्यो हो। र यसरी बोरिङ चाहिँ कटहरी 5 नम्बर वार्डमा मलाई लाग्छ 2049 सालमा त्यहाँ दुईवटा बोरिङ गरेको थियो। एउटा चाहिँ खानेपानी बनिसक्यो त्यो ठाउँमा, अहिले खानेपानी सञ्चालन त छैन। अर्को ठाउँमा त्यत्तिकै भएको कारणले गर्दाखेरि म निर्वाचित भएर आएपछि कन्टिन्यू रूपमा लाग्दा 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 गर्दा अहिले नाप्टा चिज भन्ने त्यो जनकपुरमा रहेछ, नप्टा चिज भन्ने, उहाँसँग नप्टाजितसँग कोर्डिनेसन गरेर त्यो कृषि प्रवर्धन के भन्ने केन्द्र रहेछ कि त्यो, उहाँसँग कोर्डिनेसन गरेर उहाँले सबै बोरिङको त पहिलाको पुरानो जेनेरेटर जुन डिजेल इन्जिनबाट चल्थ्यो त्यो चाहिँ धेरै लागत लाग्थ्यो, 18-20 लिटर लाग्थ्यो एक घन्टामा, त्यो चाहिँ निकालिदिएर अनि त्यहाँ बोरिङ सबै पहिला पुरानो चाहिँ सबै निकालेर नयाँ हालिदिएर अहिले त्यो सञ्चालनमा छ। भर्खर हामीले यो यही गत आर्थिक वर्षमा सञ्चालन गरेका छौँ र त्यसको लागि अहिले बोरिङ पम्प हाउसको लागि 20 लाख रुपियाँ बजेट पनि राखेका छौँ। त्योहरू चाहिँ छ।
अनि जस्तै अब यो विद्यालयमा चाहिँ योग्य प्रधानाध्यापकहरू नभएको गुनासो छ। अनि अर्को चाहिँ जनताको गुनासो चाहिँ के छ भने विद्यालयमा अङ्ग्रेजी माध्यम बनाइए पनि अङ्ग्रेजी चाहिँ पढ्न नसक्ने अवस्था छ। के छ त्यसको लागि चाहिँ तपाईँले के गर्दै हुन्छ?
अब विद्यालयको कुरा गर्नुभयो भने म निर्वाचित भएर आएदेखि सबभन्दा पहिला विद्यार्थी सुधारमा लाग्यौँ र अस्ति पनि यो केही साथीहरूले छलफल गर्दाखेरि यो कुरा उठाएको थियो। पहिला कुरा त बाल विकासको कुरा के, बाल विकास जबसम्म सुधार हुँदैन, राम्रो हुँदैन तबसम्म सकिँदैन भनेर पहिला बाल विकासतिर हामी लाग्यौँ। जस्तै एउटा जुडी बाल विकास भन्ने थियो, त्यो जुडीघाटमा ऋषिदेव समुदायका बच्चाहरू पढ्न जान्थ्यो, तर त्यो स्कुल बाल विकास चाहिँ जीवन विकासले सञ्चालन गरेको थियो र त्यहाँ 200 रुपियाँ महिनाको पैसा लिन्थ्यो। म चाल पाउने बित्तिकै सानो टहरामा थियो, त्यहाँ लगभग त्यतिखेरै पहिलो साल निर्वाचित भएको पहिलो साल 49मै त्यहाँ चाहिँ लगभग 17 लाख जति हो लाग्छ। त्यहाँ अलिकति घर बनाइदिएर त्यहाँ अपनत्व बनायौँ के कटहरी गाउँपालिकाको बाल विकास, त्यो के अरे हाम्रो खरबना आधारभूत विद्यालय मार्फत त्यो बाल विकास राखेर अहिले त्यो सुविधा हामीले दिवा खाँचादेखि लिएर ड्रेसदेखि लिएर सबै कुरा सुविधा सम्पन्न बनाएर त्यसरी चलाएको छु। र प्रत्येक बाल विकासमा अहिले के अरे कार्पेटदेखि लिएर खेल सामग्रीदेखि लिएर एलसिडीदेखि लिएर सबै सुविधा दिएर बनाएको कारणले त्यो एउटा। र अर्को गर्मी बिदाहरूमा पहिला चाहिँ एकदम पढ्न गाह्रो हुने भएर प्रत्येक स्कुलमा चाहिँ हामीले पङ्खाको व्यवस्था गरिदियौँ प्रत्येक स्कुलमा। र अर्को कुरा प्रत्येक स्कुलहरूमा चाहिँ जस्तै अब अहिले जनता माविमा त मावि स्तरमा चाहिँ के गर्यो भने अब उच्च मावि, त्यो उच्च मावि भन्नाले 11 12 पढ्ने भएको कारण त्यहाँ एलसिडी मार्फत त्यो पावर पोइन्ट मार्फत पढाउने हामीले नै बनायौँ र त्यो हल पनि बनाइदियौँ। र चारकोटे भवन त्यहाँ पनि चारकोटे भवन यो जनता यो जनप्रिय मावि ठ्याक्कै यतापट्टि हाम्रो पालिकाको उतापट्टि त्यहाँ पनि बनायौँ। र अहिलेसम्मको अवस्थामा त्यो राम्रो छ। यो अहिले जनप्रिय माविदेखि लिएर प्रजातन्त्र माविदेखि लिएर धेरै स्कुलमा हामीले 93-3 अनुसार जुन प्रधान शिक्षा नियमले जुन प्रधान अध्यापक बनाउने व्यवस्था थियो त्यो अनुसार बनाएको हो र म्याक्सिमम् स्कुलमा भएको छ। तर काम गर्दै जाँदाखेरि सबै कुरा गर्न नसक्ने केहीमा चाहिँ बाँकी छ र प्रायमा चाहिँ हामीले गरिसकेका छौँ। अर्को कुरा रह्यो कुरा के भन्दाखेरि प्रधान अध्यापकको व्यवस्था त गऱ्यौँ र अहिले एसी दिने बेलामा चाहिँ हामीले स्पेसली कोचिङ क्लासको व्यवस्था राखेर त्यहाँ चाहिँ क्लास लिन लगाएर हामीले छुट्टै बजेट छुट्याएर कोचिङ गराएर पढाएको कारणले गर्दाखेरि जुन स्कुलमा एकजना विद्यार्थी पास हुन्थ्यो त्यहाँ अहिले 8 जना हुन थाल्यो। जहाँ यहाँ 7-8 जना मात्रै पास हुन्थ्यो 18-19 जना पास हुँदै गयो। अब जनता मावि प्रजातन्त्र माविमा जनता माविमा त्यही 8-10 जना 15 जनासम्म पास हुन्थ्यो, अहिले लगभग 40-50 भन्दा माथि पुगिसक्यो। त्यसरी गरेको न त्यसरी अस्ति पनि मलाई सोधेको थियो, अनि पास मात्रै भएर हुन्छ, अनि पास चाहिँ के होचबा भरमा त हुँदैन नि, उसले लेखेको भरमा उसले पढेको भरमा अनि नै पास भएको हुन्छ। यस विषयमा पनि ऊ भएको थियो। त्यस कारणले प्रको कुरा जुन गर्नुभयो त्यो चाहिँ हामीले 93-3 जुन शिक्षा नियमावली अनुसार छ त्यो अनुसार चाहिँ हामीले गरेका छौँ। र अर्को कुरा के हो भने विद्यालय सुधारको कुरामा हामी निरन्तर नै छौँ, त्यसमा कुनै अब त्यस्तो समस्या छैन।
जस्तै अब जनताको एउटा गुनासो चाहिँ के भने आय आर्जनको कार्यक्रमहरू चाहिँ राखिदिन अनुरोध गर्नुभएको छ। यो तपाईँहरूले एउटा के अरे यो विभिन्न तालिमहरू पनि दिइराख्नु भएको छ होइन, त्यसले आय आर्जनमा कतिको सघाउ पुगेको छ र अब त्यसलाई के विस्तार गर्ने के छ यो?
होइन। जस्तै अब यो सिपमूलक तालिमहरू चाहिँ निर्वाचित भएर आएदेखि नै प्रत्येक आदिवासी जनजातिको लागि, दलितको लागि, पिछडा वर्गको लागि, मुस्लिम समुदायको लागि, सबैको लागि त्यसरी आय आर्जनको कार्यक्रमहरू चाहिँ चलाइरहेको अवस्था हामीले त्यसरी चलाउँदा धेरैले अहिले ब्युटी पार्लर धेरैले खोलिसकेका छ। ब्युटी पार्लर ट्रेनिङ लिएर उहाँहरूले धेरैले चाहिँ त्यो दोकान खोलेर काम गरिरहेको र प्रशिक्षक पनि भएर गरिरहेछ। जस्तै सिलाइ मेसिनहरू हामीले सिड मनीको रूपमा दियौँ पनि र सिलाइ मेसिनहरू पनि दियौँ, त्यो ठाउँमा सिलाइ मेसिन गरेर पनि उहाँहरूले गरिरहेको अवस्था छ। जस्तै अब आयमूलक ट्रेनिङहरूको कुरा गर्नुहुन्छ भने जस्तै इलेक्ट्रिसियन ट्रेनिङ हामीले गराएको धेरैले नोबेलमा, जीवन विकासमा, विराट नर्सिङ होम लगायतका धेरै ठाउँहरूमा पनि उहाँहरूले त्यो गरिरहेको अवस्था छ। के अरे मतलब कामहरू गरिरहेको अवस्था, इलेक्ट्रिसियनको प्लम्बरहरू एउटा रिन्च र एउटा उ लिएर गरेर पनि त्यो गरिरहेको अवस्था छ। र विद्यार्थीहरूको कुरामा चाहिँ जस्तै अब यो जस्तै हेल्पेटासबाट त्यो स्विसको उसबाट हामीले 20-20 महिने ट्रेनिङ पनि 40 जनालाई त्यो शैलेश आचार्य उसबाट पनि दिलाएर हार्डवेयर र सफ्टवेयरमा उ गरेर कति मान्छे पढेर अगाडि पनि हाई लेभलको उच्च माविको उसमा जस्तै यो +2 बराबरकोले पाउने भएको कारणले ब्याचलर लेभलमा पनि पढ्न गइसक्यो धेरै र कतिपय विदेशी रोजगारमा पनि त्यसरी गएको अवस्था छ। त्यस कारणले छैन भन्ने होइन। अर्को कुरा कृषि प्रधान देश भएको कारणले कृषिमा पनि हामीले बारम्बार तपाईँहरूलाई थाहा छ तुलसी खेतीको लागि कति प्रयास गऱ्यौँ हामीले, अनुदान पनि दियौँ 3000को दरले प्रति कट्ठा, तर पनि जुन हिसाबले आउनुपर्ने त्यो नयाँ कुरा भएको कारणले त्यति अगाडि चाहिँ जान बिस्तारै बिस्तारै जाने हो, तर गाह्रो चाहिँ हुँदो रहेछ।
अहिले जस्तै अब हामीले माछै पालन कृषकहरूलाई आय आर्जनको लागि हामीले चुना वितरण फ्रीमा गरिरहेछौँ चुना। तर पहिला हामीले फ्रीमा दिँदाखेरि धेरैले माग्ने, तर राम्रो किसिमले माछा पालन गरेन। त्यस कारणले यसपालि 75% चाहिँ गाउँपालिकाको, 25% चाहिँ किसानको भनेर पनि गरिरहेको अवस्था छ। त्यसरी चाहिँ पनि जस्तै मकै खेती, गहुँ खेती, धान खेती लगायतमा उन्नत बिउहरू हामीले 50% अनुदानमा त्यसरी दिइरहेको अवस्था छ। त्यस कारणले रोजगारीको अवसरको कुरा रोजगार यो शाखाबाट पनि जस्तै अहिले ड्राइभिङ ट्रेनिङहरू हामीले गरिसकेर यहाँबाट लाइसेन्स लिएर धेरै मान्छे वैदेशिक रोजगारमा गएको र कतिले त्यो ट्याक्सीहरू पनि चलाइरहेको, धेरै हाम्रै गाउँमा पनि जागिर लागेको अवस्थाहरू चाहिँ छ। त्यस कारणले हामीले आय आर्जनको कुरामा चाहिँ पछि छैनौँ। जस्तै लोकसेवा आयोग तयारी कक्षा पनि अहिले पनि हामीले खोलिरहेका छौँ। अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि खोलिरहेको कारणले त्यहाँबाट हाम्रै गाउँको पनि धेरै गएको छ र अरूतिरको पनि गयो के, त्यसरी पनि गइरहेको अवस्था छ। शिक्षक सेवाको लागि पनि हामीले आफै खोलेको कारणले त्यसरी गर्दै गरेको कारणले गर्दाखेरि आय आर्जन रोजगारीको अवसरमा चाहिँ धेरै मान्छे भएको छ के। र यही ट्रेनिङबाट लिएर हाम्रै त्यो कटहरी 1 नम्बरको वडा सदस्य मावती माझीको छोरी 5औं तह अहिले पास भएर अहिले पशुपतिनगर भन्सारमा छ, फेरि ऊ 7औंको अहिले इक्जाम दिँदैछ भनेपछि क्यापेबल त हुँदैछ नि, त्यो नभएको कुरा चाहिँ होइन, त्यसरी भइरहेको हो।
यो जस्तै अघि कृषिको उ गरिराख्नु अनुदान दिइरहेको भनेर भन्दाखेरि यसमा चाहिँ के गुनासो गरेछन् केहीले भन्दाखेरि यो अनुदान चाहिँ दिनु त दिएको छ, तर कृषकले भन्दाखेरि बाहिरको मान्छेहरूले चाहिँ पाइरहेको छ।
त्यो त अहिले नै तपाईँलाई यो अहिले तल तपाईँ ठ्याक्कै जानुभयो भने गहुँको बोराहरू यहीँ राखिरहेको छ हाम्रै अगाडि। यो हाम्रो अलरेडी गेट पास लिएर कसले खेती गर्छ गर्दैन भनेर। तर समस्या कहाँनिर छ भने तपाईँले भन्नुभयो नि, अब एक पहिला पहिला चाहिँ त्यो थियो, अब 1 बिघा खेती गर्ने अनि 5 बिघाको फर्म भरेर अनि त्यो गहुँ लगेर चाहिँ बेच्ने 50 अनुदानको, अब मल पनि धेरै लग्ने अनि कटहरीमा लिएर लागि लिने अनि जहदामा चाहिँ खेती गर्ने, त्यो अवस्था भएको कारणले पहिला मल आपूर्ति अनि त्यो मकैहरू गहुँहरू अन्य कुराहरू चाहिँ भनेअनुसार के अहिले पनि भनेअनुसार पाउनु त पाउँदैन। किनभने हामीले अनुदान भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले 20 बिघामा लाउँछु भन्दाखेरि 20 बिघालाई दिने होइन, सबभन्दा गरिबलाई सबभन्दा कमजोरलाई हामीले त्यसैले एक बोराभन्दा बढी चाहिँ पहिला दिने होइन, त्यसपछि उब्रियो भने अरू दिने। मकैकै पनि जस्तै एक प्याकेटभन्दा बढी नदिने, त्यसबाट उब्रियो भने अरूलाई अनि अलि प्रायोरिटी दिने। त्यस कारणले सबभन्दा बढी अहिलेको हाम्रो त्यो नीतिअनुसार नियमअनुसार सबभन्दा कमजोर वर्गलाई, जो एकदम गरिब छ जो कमजोर छ त्यस्तोलाई चाहिँ पहिला हामीले प्रायोरिटी दिएका छौँ। त्यसपछि धनीले त आफै पनि किन्न सक्छ नि, त्यो कुराहरू चाहिँ छ। तपाईँले जुन कुरा भन्नुभएको छ पाउँदैन, अहिलेसम्म त्यस्तो पाएको। र पहिला पहिला के थियो भने यहाँबाट लगेर कसैले ससुरालीमा, कसैले माइतमा, कसैले छोरीलाई त्यो गरेको अवस्था चाहिँ पाइयो। जस्तै पावर टिलर अहिले हामीले बन्द गरेका छौँ, पावर टिलर बाँड्यो, सुनसरीमा त्यो पावर टिलर चलिरहेको अवस्था देखियो के, छोरीलाई दिदिने के, यहाँबाट लग्यो ग्रामथानमा त्यो पावर टिलर चलिरहेको, यहाँ दुबीमा चलिरहेको त्यो धेरै देखियो के। त्यस कारणले अब त्यस्तो कुरा चाहिँ अहिले अलिअलि रोक लाउँदैछौँ हामीले र आफै अनुगमन अन्त स्पोर्ट हामी पनि गर्छौँ र पाइसकेपछि अर्को साल पनि उसले गरेको छ कि छैन, न फेरि दोहोरो माग्न आउँछ कि, त्यस्तोलाई प्रायोरिटी दिएको चाहिँ छैन, हामीले त्यसरी चाहिँ गरिरहेछौँ।
कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँगको जवाफपछि स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको अर्को प्रस्तुति।
पढे लेखेकोलाई यसो अलिक रोजगार दिनु पर्यो होइन, रोजगार पाइएन, कतिचोटि धाइसकेँ। जे होस् हुन्छ नि शिक्षाका क्षेत्रमा अब गाउँघरमै टाढा टाढा पढ्न जानुपर्छ होइन, यतै उति नै शिक्षक सेवा क्लासहरू लिन पाए राम्रो हुन्थ्यो झन्। अब खोइ बाटोघाटो बनेको देख्दिनँ। हाम्रो उतातिर के अरे बाटोहरू उस्तै छ बिग्रेको, खल्टाङ खुल्डुङ, कमसेकम बाटोहरूको नि मर्मत सम्भार गर्नुपर्यो।
कटहरी गाउँपालिकामा अहिले विशेष त शिक्षा एकदम जरुरी छ। शिक्षा जोडिएपछि त्यसमा यो के भन्छन् सुकुम्बासीलाई जग्गा छैन बस्नको लागि। अब थोरै ऐलानीमा बस्दा चारवटा छोराछोरी छन्, त्यसको व्यवस्थित गरिदिनु पर्यो। त्यो व्यवस्थित बिना हाम्रो गाउँपालिका चाहिँ धेरै कमजोरमा छन्। त्यो चाहिँ एकदम जरुरी छ। सबभन्दा त सुकुम्बासीलाई त जीवित बस्नको लागि पनि गाह्रो छन् पहिलोपटक। त्यसमा शिक्षा आउँछन्, शिक्षा चाहिँ चाहियो चाहियो। शिक्षामा चाहिँ शिक्षै हुँदैन भने त देश कसरी चल्छन्।
हुलाकी राजमार्ग अन्तर्गतको करिब 6 किलोमिटर लम्बाइको कटहरी खण्ड समयमा निर्माण नगरेको भन्दै हुलाकी सडक निर्देशनालय योजना कार्यालय इटहरीले ठेक्का सम्झौता तोडेको छ।
ठेक्का तोडिएसँगै पुनर्निर्माणको काम अन्यल भइरहेको बेला कटहरी गाउँपालिकाले आफूहरूलाई सो सडक खण्डको निर्माणको जिम्मा दिन संघीय सरकारसँग आग्रह गरेको छ। करिब 6 वर्षमा 6 किलोमिटर सडक समेत बनाउन नसकेको स्थिति र स्थानीयले साह्रै दुःख पाइरहेकोले सार्वजनिक निजी साझेदारी पद्धति अनुसार 6 महिनामा सडक निर्माण गर्न सकिने कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले बताउनुभयो। उहाँले PPP मोडेलमा निर्माण गरिने सो सडकको निर्माण लागत सडक करबाट उठाउन सकिने दावी पनि गर्नुभएको छ। आजको अन्तिम प्रस्तुतिमा हुलाकी सडक निर्माण सम्बन्धी रिपोर्ट।
तोकिएको समयमा निर्माण सम्पन्न नगरेपछि हुलाकी सडक निर्देशनालय योजना कार्यालय इटहरीले कटहरी खण्डको करिब 6 किलोमिटर लामो सडक निर्माणको ठेक्का तोडेसँगै पुनः कटहरी गाउँपालिकाले आफूहरूलाई निर्माणको जिम्मा दिन माग गरेको छ। करिब 6 वर्षदेखि स्थानीयले दुःख पाइरहेकाले आफूहरूलाई जिम्मा दिए सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत 6 महिनाभित्र सडक निर्माण गरेर देखाउने कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण गरी सडकको लागत उठाउने गरी योजना बनाएको बताउनुभयो।
ठेक्का तोडिसकेको कारणले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ कटहरी गाउँपालिकाले जिम्मा दियो भने हामीले चाहिँ एउटा पब्लिक पार्टनरसिप प्रोग्राम जुन भन्छ PPP model, त्यो निजी साझेदारी कार्यक्रम अन्तर्गत त्यसरी गर्ने अवस्था हो भन्दा 6 महिनाभित्र यो बाटो चाहिँ क्लियर हुन सक्छ र त्यो मोडलमा जान सकिन्छ।
मोरङको हुलाकी सडक अन्तर्गतको रतुवा केसलिया खण्डको करिब 6 किलोमिटरको सो सडक 2076 साल कार्तिक 24 गते हेटौँडाको श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्रालीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएको थियो। तर विगत 6 वर्षमा दुई पटक म्याद थप्दा समेत करिब 27% मात्र भौतिक प्रगति भएको थियो। सो सडक खण्डको निर्माणको अन्तिम म्याद गत 82 जेठ मसान्तसम्म मात्र रहेको थियो। संघीय सरकारले कटहरी खण्डको सो सडक निर्माण गर्न नसकेको भए पनि दोषारोपण जति कटहरी गाउँपालिकाले पाउने गरेकाले आफूहरू निर्माणका लागि अगाडि सरेको अध्यक्ष चौधरीले बताउनुभयो। सो सडक खण्डको लागत भ्याट बाहेक करिब 72 करोड 11 लाख रुपैयाँ रहेको थियो। ठेक्का सम्झौता रद्द भएसँगै जमानत बापतको 4 करोड 19 लाख र पेस्की बापतको 9 करोड 67 लाख रुपैयाँ जफत हुनेछ भने पेस्की रकममा 10% ब्याजसहित असुल गरिनेछ।
दर्शकबिन, कटहरीको सेरोफेरो कार्यक्रमको समय सकिसकेको छ। आजको कटहरीको सेरोफेरो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव तथा सल्लाह हामीले अपेक्षा गरेका छौँ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।